यो चाहिँ एकदमै घोपा क्याम्प छेउमा हामी आइपुगेको छौँ। एकदमै बिजी व्यस्त ठाउँ यहाँ एकदम। नमस्कार दर्शकवृन्द, यो चाहिँ धरानको एकदमै राम्रो चर्चित बाटो हो। यो चाहिँ डिपो स्कुलको लाइन हो र यहाँ नजिकै डिपो स्कुल छ यसको तल्लोपट्टि र यहाँ पर चाहिँ घोपा क्याम्प त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै सफा सुन्दर ठाउँ यो चाहिँ भनेर एकदमै चिनिन्छ जानिन्छ। गरी यो चाहिँ डिपो स्कुलको मेन गेट हो। यसको यहाँबाट चाहिँ प्रवेश गर्नुपर्छ भित्र। स्कुल एकदमै राम्रो ठाउँ छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी एकदमै रमाइलो ठाउँ, एकदमै राम्रो ठाउँ, एकदम सफा सुन्दर, एकदमै हरियालीले भरिएका ठाउँ छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसै गरी हामी अब यहाँबाट जाँदैछौँ घोपा गेट, घोपा क्याम्पको लाइन। सो तपाईँलाई म देखाउने कोसिस गरिरहेको छु। आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ, मौसम पनि एकदमै कालो कालो भइरहेको छ। सो यो चाहिँ एकदमै घोपा क्याम्प छेउमा हामी आइपुगेको छौँ। एकदमै बिजी व्यस्त ठाउँ। यहाँ एकदम पानीको धारा, एकदम पानीको अहिले पनि अनिकाल छ। सो एकदमै धेरैभन्दा धेरै बिजी र व्यस्त ठाउँ भनेर यो चाहिँ जानिन्छ। यो चाहिँ घोपा क्याम्पको नजिक। अब हामी यहाँबाट प्रवेश गर्दैछौँ घोपा क्याम्प। यो चाहिँ घोपा बाहिरको एकदम यो चाहिँ होटेलहरू हो। यहाँ चाहिँ खाजा नास्ता सबै पाइन्छ। एकदमै चर्चित ठाउँ यो चाहिँ, एकदमै एकदम बिजी र व्यस्त ठाउँ। यो तल्लो लाइन चाहिँ एकदम खाजाहरू पाइन्छ र यो माथिल्लो लाइन भनेको चाहिँ यहाँ मेडिकलहरू एकदम फार्मेसीहरू दबाईहरू पाइन्छ। सो एकदमै बिजी र व्यस्त ठाउँ। सो मेडिकल धरान। अहिले चाहिँ हामी घोपाको मेन गेटमा आइसकेको छौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ मेन गेटभित्र। त्यसै गरी एकदमै बिजी व्यस्त ठाउँ यता चाहिँ। अब हामी यहाँबाट जाँदैछौँ। त्यसै गरी दर्शकवृन्द, हामी चाहिँ अहिले चाहिँ घोपाभित्र छिरिसकेको छौँ। एकदमै सुन्दर ठाउँ, एकदमै रमाइलो दृश्यहरू तपाईँलाई मैले देखाउने कोसिस गरिरहेको छु। म यहाँबाट टक्क उताबाट निस्किनेछु। त्यसै गरी दर्शकवृन्द, यो चाहिँ घोपाभित्र हो। भित्रको दृश्य तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यसरी बाटो एकदमै सफा र सुन्दर ठाउँ यो चाहिँ एकदम हरेक कुराले भरिएको ठाउँ हो। सो एकदम सफा छ र यता भित्र चाहिँ अब क्याम्पहरू एकदमै यहाँ चाहिँ त्यसै गरी यता बन्दैछ। अब हामी पानी पर्ला जस्तो भइरहेको छ। अब हामी सट्ट यताबाट चाहिँ यसो जाँदैछौँ। त्यसो हुँदै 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 अब हामी यो दृश्य तपाईँलाई देखाउने कोसिस गर्दै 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 जाँदैछु। म पछाडि क्याम्पको पछाडि आइसकेको छु। अब म यहाँबाट निस्किनेछु बाहिर। गरी दर्शकवृन्द, म अहिले मेन गेट घोपाको मेन गेटबाट चाहिँ अहिले म भित्रभित्रै आउँदै यहाँ चाहिँ डेन्टलमा आइपुगेको छु। डेन्टलबाट चाहिँ टक्कसँगले यहाँबाट चाहिँ म बाहिर निस्किने कोसिस गरिरहेको छु। टक्कसँगले यो फेरि यो गेटबाट चाहिँ म बाहिर निस्किने छु। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो हेर्दै गर्नुहोस्। दर्शकवृन्द, अहिले चाहिँ म गेटबाट, यो डेन्टलको गेटबाट बाहिर निस्किसकेको छु। सो म यता तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। यता एकदमै बाटो, यता मेन गेट जाने बाटो, त्यसै गरी यो चाहिँ डेन्टल जाने बाटो। यहाँबाट चाहिँ म निस्किएर चाहिँ यो टेम्पो स्ट्यान्डमा आइसकेको छु। यो एकदम रमाइलो दृश्य देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टेम्पो स्ट्यान्ड छ। त्यसै गरी यताबाट म चाहिँ अब घर जानेछु, फेरि भेट्ने बाचा गर्दै। त्यसै गरी यहाँ चाहिँ शिवको मूर्ति पनि देख्न सक्नुहुन्छ, शिव बोलेको। सो यता पछाडि चाहिँ यता चाहिँ बुद्धको।